लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने बहस सुरु भएको छ। गृहमन्त्री सुदन गुरुङले प्रहरीको पोसाक स्वदेशमै उत्पादन गर्ने घोषणा गरेसँगै संसदमा समेत उद्योग सञ्चालनको माग उठेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पनि सरकारी उद्योगहरू निजीकै दाँजोमा सञ्चालन गर्न सकिने भन्दै आएका छन्। एक रिपोर्ट।
बन्द रहेको हेटौँडा कपडा उद्योग पुनः चलाउने विषयमा बहस हुन थालेको छ। 2057 सालदेखि बन्द यो उद्योग 2060 सालमा खारेजीमा लैजाने निर्णय मन्त्री परिषदले गरे पनि 2066 सालमा खारेज गरिएको थियो। दोस्रो जनआन्दोलनपछि प्रचण्डको नेतृत्वमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा उद्योग पुनः सञ्चालनको तयारी पनि गरिएको थियो, तर नसकिएपछि 2066 सालमा पुनः खारेज भएको हो। बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेसँगै हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको बहस सतहमा आएको हो। यो सरकारबाट वर्षौंदेखि बन्द कपडा उद्योगले पुनर्जीवन पाउने धेरैमा आशा पलाएको छ। यो विषय प्रतिनिधि सभा र बागमती प्रदेश सभामा समेत उठेको छ। सांसदहरूले लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग सञ्चालनका लागि पहल गर्न सरकारलाई आग्रह गरेका छन्। हेटौँडा कपडा लगायत अन्य बन्द उद्योग चलाउन सके देशको आर्थिक अवस्था मजबुत बनाउन र रोजगारीको अभावले विदेश पलायन भएका युवाहरूलाई स्वदेशमै रोक्न सकिने पहिलो र प्रभावकारी कदम हुनेमा सायद नै दुई मत होला। हेटौँडा कपडा उद्योग सञ्चालन गर्ने बारे 17 माघ 2080मा सेनाले सरकारलाई प्रतिवेदन समेत बुझाइसकेको छ। प्रतिवेदनमा हाल उद्योगमा रहेका केही संरचना र मेसिनहरू मर्मत सम्भार गर्नुपर्ने र धेरै मेसिनरी नयाँ नै खरिद गर्नुपर्ने उल्लेख छ। सेनाको अध्ययनले तत्काल 1 अर्ब 93 करोड सुरुवाती लगानी र वार्षिक 78 करोड सञ्चालन खर्च आफै जुटाएर उद्योग सञ्चालन गर्न सकिने निष्कर्ष निकालेको छ। त्यसका लागि नेपाली सेनाको सैनिक कल्याणकारी कोषमा बजेट पर्याप्त रहेको भन्दै उद्योग चलाउन आवश्यक पुँजी सरकारले दिन नपर्ने र सैनिक कल्याणकारी कोषबाटै खर्चने सेनाले प्रतिवेदनमा उल्लेख गरेको छ। उद्योगबाट उत्पादित कपडा सुरक्षा निकाय र निजामती कर्मचारीलाई प्रयोगका लागि बाध्यकारी बनाउन सके बजारको कुनै समस्या समेत नपर्ने सेनाको सुझाव छ। देशमै कपडा उत्पादन गर्ने लक्ष्यसहित 2032 भदौ 30 गते कम्पनी दर्ता गरी 2032 साल पुसमा शिलान्यास गरिएको उद्योगले 2035 साल कार्तिकमा परीक्षण उत्पादन गरेको थियो। मुख्य गरी सुती धागो, कोरा, रङ्गीन बुट्टेदार र सेतो कपडा उत्पादन गर्दै आएको हेटौँडा कपडा उद्योगले नेपाली सेनाको लागि आवश्यक पर्ने कपडा पनि उत्पादन गर्ने गर्दा 1200 श्रमिकले प्रत्यक्ष रोजगारी पाएका थिए। तर 2046 सालमा प्रजातन्त्र स्थापना भएसँगै हुने गरेका राजनैतिक नियुक्ति बन्द र हडतालका कारण उद्योगले बिस्तारै घाटा बेहोर्न थाल्यो। आर्थिक वर्ष 2053-54मा उद्योग पहिलो पटक घाटामा गएको थियो। करोडौं मूल्यका मेसिन, ठूलो भौतिक संरचना र उद्योग सञ्चालनका लागि आवश्यक पूर्वाधार हुँदाहुँदै पनि उद्योग वर्षौंदेखि प्रयोगविहीन अवस्थामा खण्डहर बनेको छ। सेनाको पछिल्लो प्रतिवेदनले उद्योग पुनः सञ्चालन सम्भव भएको औँल्याएको छ। नयाँ सरकारका लागि यो हेटौँडा कपडा उद्योगको पुनर्जीवन दिने प्रयास महत्त्वपूर्ण हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।